मेरा छोराको मान्नु मेरी मुवा, यसले 10 लाख लिएछ, यहीबाट 10 लाख रुपियाँ लैजानु, मेरा छोराछोरी राम्रोसँग पालिदिनु होला, यहीबाट 10 लाख रुपियाँ लैजानु होला मुवा भन्दाखेरि मेरो चेतै भएन। पढ्यो मैले थाहै पाएन सर, के भन्नु, मेरो छोराको न्याय पाउनु पऱ्यो।
लैजानु केटाहरू ल्याएर मलाई मराउन आएर म मार्न आए केटाहरू ल्याई, तर नाटक गरी यिनीहरूबाट म मर्छु भनेर उनीहरूले मार्न आएका छन्। यिनीहरूले मार्ने भए मलाई पक्कै नै मार्न आएका, म भोलि बिहान मेरो लास बुझी लैजानु, यिनीहरूबाट टुवाटोको स्वार गरिदिनु र यिनीहरूलाई पालिदिनु भन्ने कुरो उहिले सुरेन्द्रले गरेको हो।
भन्थ्यो है।
त्यही दिन त कैयौँ भयो, हँडेको हँडै दैलेख सुर्खेतबाट घर आउने बेला मुवा म अब जान लागेँ दैलेख भन्यो। त्यहाँबाट तल बस पार्क गयो, मुवा अब बस उनी चढ्यो म दैलेखका भन्यो। त्योपछि म अब हन्ड लागेँ, अब चिन्ता नमाने मुवा भन्यो। त्यहाँबाट म गुराउँसे पुगेँ मुवा भन्यो। त्यहाँबाट म यहाँबाट मान्छे ल्याइकन आउँ कि त बा, यहाँबाट दुईजना मान्छे पठाउँ कि त भने। नाइ नाइ मुवा, यहाँबाट पठाउनु पर्दैन, म आफै आइजान्छु, के पठाउनु पर्यो त्यहाँबाट मान्छे भन्यो। त्यसो भने आफ्नो जा त भने। दैलेख पुगेँ मुवा भन्यो। दैलेख पुगेँ, अब यहाँ गाडीको व्यवस्थाहरू भने हन्डे जाने रहन्छ गाडी त्यहीँ, अब पैदल आ भन्न लागे तिनीहरू फोन गरिकन पैदल हिँड्नुपर्छ, त्यहाँबाट गाडी आउँदैन भन्न लागे, पैदल आ भन्न लागे भन्यो। आज त्यहीँ दैलेखै बस, तिनीहरूको वातावरण बुझेर दैलेखै बस, कि यहाँबाट म मान्छे ल्याइ आउँछु भोलि जालाई, नजा भने। नाइ तम्रा भन्दा बढी अद्दा छन् मलाई माया, सालो अद्दो छ, सालाकी श्रीमती अद्दी छ मलाई, मम्मी अद्दी छन्, सौरा अद्दा सब अद्दा छन् भन्यो। म फोन तम्रा भन्दा बढी माया अद्दा छन् मलाई, तँ के चाहियो आमा भन्यो। त्यहाँबाट अनि हँडे आ भन्ने छ, हँड भन्ने छ भन्यो। जा त भने मैले, म के भनौँ त, भन्नासम्म भनिसकेँ, के भनौँ त्यहाँसम्म। गयो अझ तली म मुवा यहाँ जङ्गलमा आएँ, मुथि दैलेखको बजार रह्यो, तली जङ्गलमा हन्डो छु म भनिकन भन्यो। जा त कहाँसम्म आउला भनेको छ त, कतासम्म आउने भेटाइया छैन कि अहिलेसम्म, आया छैनन् कि साथ लिन भने। नाइ आया छैनन्, आउँछु भन्ना छन् भन्यो। आउँछु भन्ना छन् भने जा त भने अझ फोन राखेँ म, अझै घाँस काट्न लागेँ। म त आफ्नै घाँस काट्न लागेको छु, त्यो मोबाइल बेडेकै छु मैले। त्यहाँपछि गयो। त्यहाँपछि त बेलुका टाइममा त खाना मैले पनि बनाएँ, त्यो फोन अद्दैछ, म अद्दैछु, हिँडेको छु म, 2 घन्टा बाटो रहेछ, तली खोला रहेछ कहाँ कहाँ भन्यो। ठिकै छ जा, अहिलेसम्म आया छैनन् क्या पग त भन भने।
केटीको घर जाँदै हुनुहुन्थ्यो?
हजुर केटीका घर जाने म आउँछु, तँ हन्डै र भन्ने अरे, म आउनु लागेको छु, तँ हन्डै र भन्ने अरे। त्यसो भन्दा भन्दै बेलुका अब 8 बजे अरे फोन, 8 बजे अरे, म 8 बजी गयो, अहिलेसम्म आइपुगेकै छैन, आउँछु भन्ने छ आइपुगेकै छैन, अँध्यारो भइगयो, यहाँ पुल छ, पुलाउने बस भन्ने छ, तलतिर मुलतिर जङ्गल छ, यहाँमा कसैका नारे पनि छैनन्, होटल दोकान पनि छैनन्, केही पनि छैनन्, अन्ज्यानी मुन्ज्यानी छ, यहाँ आए छैन, आउँछु भन्ने छ आए छैन भन्यो। ए बिचार हेर, बिचार तँ अहिलेसम्म अँध्यारो हुनसम्म त्यो आउँछु भन्ने बिचार तँ, मैले त्यही बेलै भनिहाल् बिचार, अहिले त्यहाँ अँध्यारो हुन्तिसम्म तँ कहाँ बसिया छै, किन बसिया छै भनिहाल्छु म, ओठा लाउने बसेको छु, मेरो हियाउ खसेको छ। अझ काट्यो फोन, अझ काटेपछि आइगएछन्, आइगएछन्, मेरा छोराको नमान्न आइगएछन्, आइगएछन् मेरा छोराको नमान्नु। मेरी मुवा, यसले 10 लाख लिएछ, यहीबाट 10 लाख रुपियाँ लैजानु, मेरा छोराछोरी राम्रोसँग पालिदिनु होला, यहीबाट 10 लाख रुपियाँ लैजानु होला मुवा भन्दाखेरि मेरो चेतै भएन। पढ्यो मैले थाहै पाएन सर, के भन्नु, मेरो छोराको न्याय पाउनु पऱ्यो।
लैजानु केटाहरू ल्याएर मलाई मराउन आएर म मार्न आए केटाहरू ल्याई, तर।
नाटक गरी यिनीहरूबाट म मर्छु भनेर उनीहरूले मार्न आएका छन्। यिनीहरूले मार्ने भए मलाई पक्कै नै मार्न आएका, म भोलि बिहान मेरो लास बुझी लैजानु, यिनीहरूबाट टोकाटोको स्वार सुवार गरिदिनु र यिनीहरूलाई पालिदिनु भन्ने कुरो उहिले सुरेन्द्रले गरेको हो। त्यति बुझेको त्यति नै हो।
अन्तिम पटक जस्तो सुरेन्द्र बितिसकेपछि उहाँको मृत शव हेर्नुभयो,
मृतक लास्ट बितिसकेपछि उहाँ पोस्टमार्टममा लास्टमा 13
कस्तो जस्तो मान्छेलाई हुन्छ नि एउटा त्यो चाहिँ आफै मृत्यु हुनुभन्दा पनि त्यो हत्या गरिएको भन्ने खालको आशंका अथवा त्यो चोटपटक लागेको शरीरमा के के थियो त्यस्तो?
अब लास्टमा अब त्यही के त पोस्टमार्टम लिँदाखेरिमा खास आफ्ना आफूले ज्यान गुमाए जस्तो देखेन, तिनीहरूले हत्या गरेर मारेको देखिन्छ सर।
मारेकै देखिन्छ है।
मारेको देखिन्छ, कम कम मारेको देखिन्छ।
शरीरमा कपडा थिएन भन्ने छ
शरीरमा कपडा थिएन, उसको बेग भएको सामान केही पनि छैन, एउटा मात्र मात्रै थियो। 13औँ वर्षमा अहिले 13औँ वर्ष भयो त्यसको मेरो भेट अहिलेसम्म जिउन भेट भएन। अनि मरेपछि त्यही भेट भएको मेरो 13 वर्ष, 10 वर्ष म बसेँ, 3 वर्ष भयो, 13 भयो सर।
13 वर्षपछि।
त्यही जिउँदो लास देखेँ, जिउँदो मुख देखेन, मरे मुख मैले त्यहीँ देखेँ, पोस्टमार्टममा देखेँ। सबै हेर्दाखेरिमा अरू केही देखेन, अरू आफ्ना आफूले ऊ ज्यान गुमाए जस्तो लागेन सर। तिनीहरूले मारेको देख मेरा आत्माले त उसका हाडले र मेरो आत्माले त्यस्तो ठुम्याउन सकेको छ।